केही बेर अघि त कोही बोल्या जस्तो लाग्थ्यो यहाँ, अहिले त कोही देख्दैन। सायद यतै कतै हुनुपर्छ। ए, यो भाइ पो रहेछ। तिमी के गर्न आयौ यहाँ? ए, पाले दाइ पो हुनुहुँदो रहेछ। म त झस्याङ्गै भएँ। किन पाले दाइ? यताउति भुइँमा केही घाँसपात दाउरा पनि छैन, हात पनि खाली छ। अनि तिमी आयो चाहिँ किन? कि म आएको सुइँको पाएर केही कतै लुकायौ? हँ भाइ? ए, म किन लुकाउँथेँ र पाले दाइ? म त यसो वस्तु भाउलाई कतै केही घाँस छ कि भनेर यसो बाटो पर्दाखेरि पसेर हेरेको मात्रै थिएँ, अनि तपाईँसँग भेट भइहाल्यो। मैले केही पनि त्यस्तो गरेको छैन पाले दाइ। के थाहा, मानिसहरूले हात हतियार बिना नै जङ्गलमा उठाउन बाँकी रहेको केही जर्ना, केही दाउराहरू पहिल्यै काटेर लगेर मैले काटेको होइन, मैले त खै त हात हतियार बोकेको छैन भनेर पनि लाने गरेको छ भन्ने सुनेको छु। कतै भाइले पनि त्यस्तो हरकत त गर्नुभएको छैन? फेरि त्यस्तो हो भने कारबाहीमा परिन्छ नि भाइ। त्यसै पनि सामुदायिकमा मात्रै हप्तामा 3 दिन खुलेको कुरा त सायद तिमीलाई थाहै होला। यो नियम विपरीत फेरि हिँड्ने अनि सालको रुखहरूलाई चाहिँ काट्ने अनि अन्य काठहरूलाई पनि लैजाने त्यस्तो गतिविधि गऱ्यो भने त फेरि उपभोक्ताबाट पनि निलम्बित हुनसक्छ। यो कुराको जानकारी चाहिँ राख है भाइ। ए, म किन लुकाउँथेँ र दाइ? म त यत्तिकै वन जङ्गलमा बाटो पर्दाखेरि यसो काहीँ घाँसहरू पायो भने पछि आएर काट्नु पर्ला भनेर पसेको थिएँ पाले दाइ। म यस्तो नराम्रो किन गर्थेँ र पाले दाइ? ए ल ल, त्यसो भए ठिकै छ। जङ्गलतिर पनि आउँदाखेरि केही गर्न आयो कि भनेर मैले त सोधेँ। वन जङ्गल भनेको हामी सबैको जोगाउनु पर्ने दायित्व हो। त्यसै पनि सामुदायिकले हप्तामा 3 बार दाउरा घाँसपात खुलाएको छ अरे। त्यो कुरालाई जानेर मात्रै जङ्गलमा आउनु है भाइ। ए भइहाल्छ नि पाले दाजु, तपाईँ त अब अलि परसम्मै जानुहुन्छ होला। म पनि सामुदायिकको नियम विपरीत गर्ने छैन। अब त्यो तपाईँले भनेको कुराहरूलाई चाहिँ भनौँ न हप्ताको 3 बार खुलाउनु भएको रहेछ, त्यस्तै तरिकाले नै अब सामुदायिकमा चाहिँ आउनेछु दाइ। अब अहिले चाहिँ म जान्छु, हजुर चाहिँ अब टाढा जानुहुन्छ होला है, म अहिले लाग्छु। ल ल भाइ, म चाहिँ अलि परसम्मै पुग्नुपर्छ। तिमी पनि यसो कसै कसै साथीभाइहरूलाई चाहिँ अलि राम्रो राम्रो जानकारीहरू दिनुहोस्। वनमा हरेक ताल चाहिँ प्रवेश गरेर जथाभावी रुखहरू काट्ने, घाँसहरू ल्याउने त्यस्तो छ भने चाहिँ सम्झाएर बुझाउनु होला। हामी सबैको दायित्व पनि छ यो। ल ल भाइ, तिमी घर जाऊ, म चाहिँ अलि परसम्म गएर फर्किन्छु।